दर्शकबिन, यो दृश्य हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ कार्टुनमा उठाइएको छ। यो कार्टुनमा उठाइएको माछा अखाद्य भइसकेपछि काठमाडौँ महानगरले यसलाई अब डिस्पोज गर्ने भएको छ। देख्न सक्छौँ।
किन यस्तो बनाउने गरिराखेको माछा नफालेर?
होइन सर, यो फोहोरको गाडी आज हाम्रो बुङ्गुर पालनमा हाल्नलाई ल्याएको त्यो
स्टोर उहाँको होइन त, गोदाम।
गोदाममा चाहिँ यस्तो भेट्यो,
गोदाममा पुरै कुहिएको भेट्यो त,
पुरै कुहिएको छ। भाइ, यता यो निकाल।
यो माछा चाहिँ यस्तो हो कि ठुला माछा भन्दा पनि ठुला त ठुलै माछा हुन्, तर ठुला माछाको टाउको लिदी जुन सडेर बसेको छ ती चाहिँ यहाँ डम्पिङ गरेर राखेको देखियो।
दर्शकबिन, हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ठमेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ ठमेलको माछा पसलमा निकै धेरै कुहिएको माछा र यो अखाद्य माछाहरू भेटिएको छ। दर्शकबिन, यहाँ काठमाडौँ महानगरले अनुगमन गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
तपाईँको पेट हो कि पेटको लागि फाल्नलाई राखेको हो। अब बुङ्गुरवाला आउँछ, त्यो लिएर जान्छ क्या।
कसरी थाहा हुन्छ त कुन फाल्ने कुन नफाल्ने, कसरी थाहा हुन्छ?
यो पेट तपाईँको काँडा चुट्टा यो चल्ने नचल्ने खाले हो क्या यो। यसलाई फ्याल्न राखेको हो क्या त्यो फ्रिजमा।
त्यो सफा गर्नुपर्छ भन्ने तपाईँलाई थाहा थिएन?
यस्तो फोहोर छ किन यो?
त्यस्तो फोहोरमा राख्न मिल्छ? यो त जे भयो भने मान्छेले खाने हो नि। त्यो तलको निकाल्नुहोस् त।
यो खाने
सुन्नु, यो माथिको यहाँ राखेर त्यो तलको कार्टुन निकाल्नुहोस्। यो यसलाई यता तान्नु न, त्यो सबै फेरि झर्ने भयो त। यो सबै माथि राख्नु त।
यो हटाउनलाई राखेको छ।
हटाउने हो यो?
यो कति समय भयो त
पैसा लिएर हटाउने?
यो सबै होइन सर, यो हटाउनको लागि हो।
यो सबै त्यो क्रेटै हटाउने हो, एउटा प्लास्टिकमा हाल्नु।
पुष्पजी, स्टोर पनि
हजुर, हुन्छ। यो प्लास्टिकमा हाल्नु त पहिले।
हजुर, यो हटाउने हो सर।
त्यही त प्लास्टिकमा हाल्नु नि।
एकैछिन बोरा निकाल्छु।
बोरा निकाल्नु पहिला।
दर्शकबिन, देख्न सक्छौँ कुहिएकै माछा भेटिएको छ यहाँ। यो माछा पसलमा यति बेला काठमाडौँ महानगरले अनुगमन गरिरहेको छ। महानगर क्षेत्रभित्र व्यवसाय गर्नुहुने माछा व्यवसायदेखि मासु व्यवसायदेखि सम्पूर्ण व्यवसायहरूले आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै व्यवसाय गर्नुहोला। यति बेला काठमाडौँ महानगरले अनुगमन गरिरहेको छ दैनिकी रूपमा। तपाईँ पनि कारवाहीमा पर्न सक्नुहुनेछ। यति बेला हामी ठमेलमा छौँ। ठमेलमा रहेको यो ठुलो ठुलो माछा पसलहरूमा अनुगमन भइरहेको छ।
पुरै कुहिएको यस्तो
हेर्नुहोस् त, गनाएको यो स्टोर उहाँको होइन त, गोदाम।
गोदाममा चाहिँ यस्तो भेट्यो,
गोदाममा पुरै कुहिएको भेट्यो त,
पुरै कुहिएको छ। भाइ, यता यो निकाल, यो सबै बाहिर निकाल।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को यो ठमेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यहाँ यति बेला माछाको यो स्टोरमा छौँ हामी। माछा व्यवसायीमा अनुगमन भइरहेको छ। देख्न सक्छौँ यो के कुहिएको सर? यो सबै कुहिएको हो?
टाउको
कुहिएको कुहिएको हो नि त है, बिग्रेको।
काटेको
निकाल, यो बाहिर सबै फटाफट निकाल,
टाउको हो भन्छन्,
सबै निकाल है। यस्तो कुहिएको ल, यसमा हेर त किरै छ होला। यो निकाल त एउटा यो निकाल त यहाँ यता देखाऊ है माथि।
यो खान मिल्छ? यो पानी खान मिल्छ?
यसलाई फेरि यता निकासा बनाउन सकिन्छ।
यहाँ एउटा काटेर बनाइदिनुहोस् न, टाइल्स।
पाइप फुट्यो भने कि यहाँ एकछिन कटिङ गरेर पानी जाने निकासा त गर्न सकिन्थ्यो नि यसलाई।
अब तपाईँको यत्रो जग्गा छ, यसैमा ल्याएर किन राख्नु पऱ्यो माथि? ल यो निकाल्नु, आउट गर्नुहोस्, नत्र भने अहिले
यो गाडीमा हालिदिनु।
तपाईँलाई 2 लाख फाइन हुन्छ यति। फाइन हाल्नु कि हटाउनु?
हाल्यो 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 सरले जे भन्नुहुन्छ हाल्यो हाल्यो।
हेर्नुहोस् त सर, अटेर गरिरहेको अवस्था छ होइन, यस्तो ठाउँमा राख्नु भएको छ तै पनि।
होटेल किन भन्ने सर, हामीले त जे भन्नुहुन्छ त्यो मान्ने।
यो पनि यो पनि यो पनि हटाउनु।
तपाईँ कति वर्षदेखि व्यवसाय गर्नुभयो होला, कति विश्वास गर्छन्?
सुन्नु साहुजी, यो अहिले हामी यता घुमिरहेको हुन्छ, यो पानी सबै आउट हुनुपर्छ, यो सबै क्लियर हुनुपर्छ। अनि सुन्नु, यहाँ आउनुहोस्, यो माछा यसरी राख्ने होइन भुइँमा, त्यहाँ माथि प्याकेजिङ भए पनि त्यो माथि राखेर कार्टुनमा राख्ने, यो भुइँमा माछा नराख्ने।
हजुर हुन्छ सर, सबै प्याकेजिङ नै गरिरहेको थियो सर,
प्लास्टिक पनि सिपेज हुनसक्छ, त्यहाँबाट यहाँको ब्याक्टेरिया यहाँभित्र पस्छ के, बुझ्नुभयो नि? अब गर्ने कि नगर्ने त्यस्तो?
अहिले गरिदिन्छु सर, अहिले सफा गरिहाल्छु।
अहिले यो पुरै क्लियर गर्नु पऱ्यो। प्लस अर्को कुरा, यो उतो हाइट माथि राखेर चाहिँ तपाईँले यो प्याकेजिङ गर्नु पऱ्यो।
ल यहाँ हेर्नुहोस्, यहाँ अब यहाँबाट यो हैजा फैलिन्छ कि नै?
यहाँ हेर्नुहोस्, फोहोर हेर्नु त, यहाँ फिनाइलहरू कहिले हाल्नुहुन्न?
फिनाइलको सर यस्तो ग्यालिनै छैन, दुई दुईवटा ग्यालिन छ।
हाल्नु पऱ्यो नि, ग्यालिन भएर के काम?
होइन रेगुलर हाल्छ सर, बिहान बेलुका रेगुलर हाल्छ। अहिले कामको बखतमा
अब यो हेर्नु त, अब यहाँ सुन्नु, यहाँ ढल जाम हुन्छ नि, जाम यही कारणले हुन्छ।
ए जामै भइरहेको पुरै पानी।
ल हेर्नु, यस्तो
होइन सर, यो पानी यता बरालेर अनि उता मेन क्वाल हुन्छ नि, त्यहाँ सबै फोहोरहरू उठाउँछ
सुन्नु न, सुन्नु न,
यहाँ
हामीले।
यहाँ सुन्नु, तपाईँले के गर्नु पर्यो भन्दाखेरि पानी हाल्दा नै छानेर हाल्नु पर्यो के, ताकि यो चिजहरू यो ढलमा नजाओस् र ढल तल गएर नपसोस्, बुझ्नुभयो नि?
त जामै भइरहेको नि त पानी त।
अब चाहिँ त्यो काम गर्नुहोस् होला है।
यही
यो सफाइ भएन कि, यो भुइँमा हेर्नुहोस् त, यसरी राख्ने होइन कि, यसलाई चाहिँ यहाँ माथि राख्नु है। खाने चिज हो क्या यो, सफा गर्नु पर्यो। यी ल प्लास्टिकहरू त्यो नहाल्ने, सफा गर्न लगाइहाल्नुहोस् त। यहाँ पुरा अहिले हामी आउँदाखेरि यो क्लियर हुनुपर्छ।
पुरै क्लियर हुन्छ सर, एकदम क्लियर हुन्छ।
ल यो पानी पनि हटाउनु पर्यो, त्यसले नआउँछ।
दर्शकबिन, यो दृश्य हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ कार्टुनमा उठाइएको छ। यो कार्टुनमा उठाइएको माछा अखाद्य भइसकेपछि काठमाडौँ महानगरले यसलाई अब डिस्पोज गर्ने भएको छ, देख्न सक्छौँ। नमस्कार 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 हजुर, तपाईँको क्षेत्रमै छौँ हामी, यहाँ अनुगमनमा आइरहनु भएको छ, तपाईँले पनि प्रत्यक्ष हेर्नुभयो, कस्तो देखियो क्या?
नमस्ते। देख्यौँ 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 देख्यौँ, हामीले देख्यौँ, नदेख्ने चिज देख्यौँ होइन। यस्तो होला भनेर हामीले पनि सोचेका थिएनौँ होइन। हामीले सोद्धाखेरि चाहिँ अगाडि मात्रै पसल होला, सानो पसल होला, अब दिनदिनै ल्याउँछ दिनदिनै बेच्छ होला भनेर सोचेका थियौँ होइन। अब यसको स्टोर पनि रहेछ होइन। स्टोरमा आएर देख्दाखेरि चाहिँ त अब धेरै दिनको ड्रप भएर राखेर चाहिँ उता गएर चाहिँ बेच्ने गर्ने गरेको रहेछ होइन। अब यसलाई हामीले आज तपाईँहरूले मिडियाले गर्दै हुन्छ, यसको पाठ चाहिँ अन्त पनि सिकौँ, किनभने फलान यस्तो गऱ्यो भने त यस्तो हुने रहेछ है भन्ने कुरो चाहिँ यो अनुगमनले अरूलाई पनि पाठ सिकाओस् होइन।
निकै नै धेरै माछाहरू कुहिएको पनि भेटियो, अखाद्य अवस्थामा पनि भेटियो।
देख्यौँ देख्यौँ, हामीले देख्यौँ होइन। अब त्यो हामीले आज उठाएर लगिदिनेछौँ होइन। अब उहाँले चाहिँ
तपाईँ यहाँ यही ठाउँको अभिभावक भएकोले गर्दा यस्ता खालको गतिविधिहरू पहिला पनि थाहा थियो कि आजै थाहा भयो तपाईँलाई?
होइन यो यस्तो किसिम त हामीले त थाहा पाएको थिएनौँ होइन। अब धेरै वर्ष पनि भइसक्यो, एक दुई वर्ष मात्रै भएछ माछा पसल थापेको उहाँले होइन। पहिला पहिला अब यो धेरै चल्नु थालेपछि उहाँलाई पनि व्यवस्था गर्न अलिक गाह्रो भएको हो कि होइन। माछालाई धेरै चलेको थियो यो एरियाको, ठमेल एरिया पनि भयो होइन। त्यस कारणले गर्दाखेरि भ्याइ भ्याइ रहेछ, धेरै ल्याउनुभन्दा बरु धेरै ल्याएर स्टोर गर्दाखेरि अलिक चाँडै हुन्छ कि भनेको बेला चाहिँ डेलिभरी दिन सक्दैन कि भनेर पनि उहाँले चाहिँ यो स्टोर गरेर राख्नुभएको होला।
स्टोरै कुहिएकै माछा स्टोर गरेर त राख्नु भएन होला,
होइन, स्टोर त होइन, स्टोरमा राख्नु होइन, त्यो उहाँले भन्नुहुन्छ अहिले चाहिँ त्यो टाउका मात्रै हाम्रो चाहिँ दिनदिनै बिक्री भएको माछा देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले नहुने काम चाहिँ हामीले उहाँले गर्नुभयो होइन।
पछि उहाँ कारवाहीको भागीदार हुनुभयो।
ठिक छ, महानगरपालिका हामीले पठाएको छौँ होइन। अब उहाँको निरीक्षण होला होइन, त्यो गुणस्तर सब जाँच होला होइन। अब हामीले अहिले यहाँ अनुगमन गर्ने काम त गऱ्यौँ होइन। अब हामीले सम्बन्धित निकाय चाहिँ पठायौँ। अब सम्बन्धित निकायले चाहिँ के गर्छ त्यो उहाँले सम्बन्धित निकायले गर्नुहुन्छ है। यति नै हामीले गर्ने अनुगमन गरेर हामीले पठाइदिएछौँ। अब सम्बन्धित निकायले चाहिँ गर्नुहुन्छ। यो अनुगमन चाहिँ अब अलि
कसरी गर्दै हुन्थ्यो? अहिले पछिल्लो समय त काठमाडौँ महानगरले अनुगमन दैनिकी गरिरहेको छ भन्नुभएको छ, के छ तपाईँहरूलाई महसुस भएको छ कि छैन?
होइन होइन जनप्रतिनिधि हो होइन।
तपाईँ आफै पनि जनप्रतिनिधि भएको नाताले
हामीले सकेसम्म यहाँको चाहिँ हाम्रो चाहिँ वडावासीलाई होइन सस्तो खाना, सस्तो देवका खाना दिन पाए हुन्थ्यो कि। यस्तो चाहिँ अहिले हामीले देख्दाखेरि चाहिँ साह्रै अब उराठ लाग्यो होइन। यसको अब हामी अनुगमन चाहिँ साँच्चै गर्नै पर्ने देखियो होइन। अब गरिरहेको छौँ पनि हामीले। तपाईँहरू नआए पनि हामीले पसलमा पस्दाखेरि चाहिँ चिया खाँदाखेरि पनि होइन सफा सुग्घर गर्नुहोस् है, अब अहिले चाहिँ महानगरपालिकाले एक्सनमा आएको छ होइन, तपाईँ सफा सुग्घरदेखि लिएर सब गर्नुहोस् है, तपाईँहरू आफै सजग हुनुहोस् है भनेर हामीले भनिरहेका छौँ।
भनेपछि पसल चाहिँ हेर्दा झट्ट राम्रो देखियो, तर स्टोरको अवस्था देख्दा माछा नखाउँ जस्तो लाग्दो
होइन ठिकै छ, अब त्यस्तो त नभनिहाल, नखायो भने त हामीले फेरि नमान्ला, कसरी भनौँ र होइन। होइन जे अवस्था त नाजुकै देखियो होइन, अब देखियो, अब जे यो सफा सुग्घर गरेर खाने गरौँ।
अवस्था त एकदमै हुन्छ नि, सडे गलेको होइन।
किन्ने मान्छेले पनि अब यो कस्तो छ के छ भनेर एकपालि जाँचेर होइन सब बुझेर मात्रै खाइदिनु भए राम्रो हुन्थ्यो भन्ने हो। हस् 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 हस्।
हस् हस् सर, धन्यवाद। ठुला माछा फेला परेछ क्या हो? एक गाडी देख्छौँ त यतापट्टि हामी यहाँ धेरै नै माछाहरू चाहिँ तपाईँहरूले
होइन, अब यो माछा चाहिँ यस्तो हो कि ठुला माछा भन्दा पनि ठुला त ठुलै माछा हुन्, तर ठुला माछाको टाउको लिदी जुन सडेर बसेको छ ती चाहिँ यहाँ डम्पिङ गरेर राखेको देखियो। भन्दा यसमा के देखियो भन्दा उसको गोदाममा राखिराखेको के, यो फालेको भए या डम्प साइडमा राखेको भए हामीले के सोच्थ्यौँ भने यो बिक्री गर्न राखिएको होइन भन्ने सोच्थ्यौँ। तर यो चाहिँ के छ भने बिक्री गर्न राखेको देखियो। त्यसकारण चाहिँ हामीले चाहिँ यसलाई जफ्त गरियो र अब हाम्रो टिम बसेर उसलाई के गर्ने हो त्यो पनि हामी निर्णय गर्छौँ। र एउटा यो सन्देशमूलक घटना पनि हो कि काठमाडौँ महानगरभित्रै यस्तो किसिमको जिरो अवस्थामा व्यवसायीहरूले व्यवसाय गरिराखेका छन् र उपभोक्ताको जनस्वास्थ्यमाथि खेलवाड गरिराखेका छन् भने काठमाडौँ महानगर, ललितपुर उपमहानगर, भक्तपुर उपमहानगर यो सबै टिमै मिलेर के एउटा चाहिँ नै एउटा क्रान्तिकारी ढङ्गले चाहिँ यस ठुलो ठुलो हेरेर बस्नुहुन्न, नभए यसले ठुलो खेलवाड गर्छ जनस्वास्थ्यमाथि।
ठुलो ठुलो हेरेर बस्न सक्दैन चाहिँ होस्। पक्कै पनि हेर्नुहोस् त, यो यति ठुलो माछा पसलमा विश्वास जनताले कति धेरै गरेका थिए, माछा रुचाउँछन् होइन, यसरी चाहिँ अखाद्य भेटियो।
हो हो
आज हेर्नुहोस् त ठुला ठुला माछा पनि भेटिएको छ।
हो। त्यसकारण चाहिँ हामीले के भनिराखेका छौँ भने अब आक्रामक ढङ्गको अनुगमन बिना व्यापारीहरू चाहिँ सुध्रिने भएनन्। सुधार भएको छ धेरै क्षेत्रमा फेरि, तर केही केही ठाउँमा हामी के छ भन्दा जिरोभन्दा पनि तल रहेछौँ के।
जस्तै हिजो अस्तिको अनुगमन कति उत्तम थियो होइन, एकदमै कतिपय ठाउँमा जिरो हुन्छ नि, कमजोरी नै भेटिएको थिएन।
हजुर हो। र यो यसमा चाहिँ अब उजुरी पनि आएको, वडासँग हामीले सम्पर्क गर्दा वडाले पनि त्यो गुनासो चाहिँ सही हो भन्ने कुरा चाहिँ भएको हुँदाखेरि हाम्रो टिम हामी वडा सदस्यसहित यहाँ आएका छौँ र हामीले यो जफ्त गऱ्यौँ। र अब हाम्रो त्यहाँ चाहिँ नि जुन लेख्ने काम कारवाही हो त्यो काम कारवाही गरेर उसलाई कसरी सजग पार्न सकिन्छ व्यवसायीलाई र कसरी सुधार गर्न सकिन्छ त्यो क्षेत्रमा चाहिँ हामी अब सक्रिय रहनेछौँ।
यति धेरै माछा लग्दाखेरि व्यवसायीलाई घाटा पनि होला सर,
होइन, घाटाभन्दा पनि यो त सडेको हो, यो सडेको माछा भन्दाखेरि उसको नियत खराब देखियो के। अनि यस्तो नियत खराब गरेर चाहिँ यस्तो यो सोझै खानेकुराको व्यापार गर्नु हो, यसरी व्यापार गर्नुहुन्न।
पैसा कमाउनु भएन होइन, यसरी चाहिँ
यसबाट चाहिँ सजग रहन र यस्ता खालका व्यापार गर्ने सबै व्यापारीका ठाउँमा हामी ढिलो चाँडो पुग्छौँ। त्यसकारण आफै सच्चिनका लागि हामी आग्रह पनि गर्छौँ, सबै सतर्क रहे हुन्छ, हामी जुनसुकै बेला जुनसुकै ठाउँ पुग्न सक्छौँ,
सबै सतर्क रहे हुन्छ। तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुहुन्न अब।
हेरेर बसिँदैन। अब कारवाही हुन्छ, सुधारका प्रयत्नहरू हुन्छन् र दण्ड जरिवाना पनि हुन्छ।